नमस्ते तथा हार्दिक स्वागत छ मेरो युट्युब च्यानल प्रेम टुके ब्लगमा यहाँहरू सबैलाई। यस च्यानल मार्फत तपाईहरूले नेपाली टेलिसिरियल कान्छीका विभिन्न एपिसोडहरूको समीक्षा तथा रिभ्यू हेर्दै आउनु भएको छ। आजको समीक्षा कस्तो लाग्यो, के सुधार गर्न सकिन्छ, कमेन्ट बक्समा एउटा सानो प्रतिक्रिया अवश्य लेखिदिनुहोला। ल, अब सुरु गरौँ आजको कान्छीको समीक्षा।
हो दर्शकवृन्द, आज हामी कुरा गर्दैछौँ कान्छीको एपिसोड 296 र 297 को, जहाँ कथा अझै गहिरो मोडमा पुगेको छ। प्रेम, वचन, कसम, ऋण र षड्यन्त्रले कथालाई निकै रोचक बनाइदिएको छ। सबैभन्दा पहिले सागरका सर र सलिनाको कुरा गरौँ। अघिल्लो एपिसोडमा सागरका सर सलिनालाई आफ्नै घर अगाडि ल्याएर फेरि कोठामा छोड्न गएका थिए, तर त्यो दृश्य उनका बुबा र बहिनीले राम्रोसित देखिसकेका थिए। यहाँबाट सुरु हुन्छ घरभित्रको आँधी। अब एपिसोड 296मा जब सर र सलिनालाई रुममा छोडेर घर फर्किन्छन्, निकै ढिला भइसकेको हुन्छ। बुबा रिसले आगो भएका हुन्छन्। सर घर छिर्न साथ बुबा जुरुक्क उठेर फुस्स परेर कोठातिर लाग्छन्। बहिनीले पनि खाना ल्याएर चुपचाप कोठामा जान्छिन्। घरको त्यो मौनता नै ठुलो सङ्केत थियो, अब केही ठुलो निर्णय आउँदैछ। बिहान चिया खाने समयमा बुबाले बैठकमा बोलाएर भन्छन्, बाबु हामी आज गाउँ जाँदैछौँ, तयार हुनु है। तर सर छक्क पर्छन्, किनकि उता सलिनालाई वचन दिएर आएका छन्, तर बुबाको मनमा अर्कै योजना चलिरहेको थियो। बुबालाई लागिरहेको छ छोरो बिग्रिँदैछ, यदि यस्तो केटीसँग बिहा गर्यो भने समाजमा इज्जत हाम्रो माटोमा मिल्न जान्छ, त्यसैले गाउँ लगेर आफैले रोजेको राम्री घरानकी केटीसँग बिहा गरिदिने सोच बनाइरहेका छन्। र सबैभन्दा भावुक दृश्य, बुबाले छोरोसँग सलिनासँग बिहे नगर्ने कसम खुवाउँछन्, आफ्नै टाउको छोएर कसम खान लगाउँछन्। अब प्रश्न उठ्छ, के सरले साँच्चै सलिनालाई छोडिदिन्छन् त? कि बुबाको डरले मात्र कसम खाएका हुन्? कि 297मा सरले विद्रोह गर्छन्? अब सागर र कान्छीको कथा झन् पीडादायक छ दर्शकवृन्द। सागर ऋण लिन आफ्नो जग्गा सहकारीमा राखेर पैसा निकाल्ने सोचले गाउँ जान्छन् र मित दाइले पठाएका गुन्डाहरूलाई तिर्ने उद्देश्यले, तर गुन्डाहरूले रातभर घेराबन्दी गर्छन्, रातभरि कुरेर सुत्न दिँदैनन् सागरलाई, सुत्न समेत पाउँदैनन् बिचरा। बिहान सबेरै उठेर सहकारीको हाकिमलाई भेटेर समस्या सुल्झाउन जान्छन्, तर हाकिमले सुन्छन् तर जवाफ आउँछ, तिमीहरूको अंशबन्डा नभएको कारणले गर्दाखेरि तिम्रो बुबा उपस्थित नभई ऋण दिन मिल्दैन सागर, त्यस कारणले गर्दाखेरि तिम्रो बुवा यहाँ उपस्थित हुनुपर्छ। यसरी सहकारीका हाकिमले भनिसकेपछि सागर निराश भएर फर्किँदै गर्दा बाटैमा गुन्डाहरूले आक्रमण गर्छन्। त्यही बेला गाउँकै पुरानो चिनजानका श्याम दाई भेटिन्छन्। उनी भन्छन्, मेरो पूर्जा धितो राखेर ऋण निकालिदिन्छु, तिमीहरूको समस्या समाधान गर भनेर भनिसकेपछि सागरको आँखाबाट आँसु झर्छ। त्यो क्षणमा मित्रताको असली अर्थ देखाइदिन्छन् श्याम दाईले भने उता कान्छीलाई सबै कुरा सुनाउँछन् सागरले। कान्छी भन्छन्, नआत्तिनु है बुढा, सबै ठिक हुन्छ। तर जब कान्छीले मित दाईलाई फोन गर्छिन्, उता फोन उठ्छ तर आवाज आउँदैन। उनी सबै आफ्नो दुखेसोहरू पोखिरहन्छन्, पटक पटक भन्छन्, दाई किन नबोल्नु भएको, दाई बोल्नु न बोल्नु, किन नबोल्नु भएको भनेर पटक पटक कान्छीले आग्रह गरिसकेपछि त्यहाँ आकाशमा एकजना महिलाको हाँसोको वर्षा छुट्छ। त्यो क्षण कान्छी छायाबाट खसे जस्तै हुन्छन् र त्यो महिला अरू कोही होइनन्, मित दाईकी श्रीमतीकी दिदी थिइन्। अब यहाँ कथा झन् रोचक हुन्छ दर्शकवृन्द। के यो सबै षड्यन्त्र थियो? के मित दाईले सुरुदेखि नै सागरलाई फसाउने योजना बनाएका थिए त? के त्यो महिलाले फोन समातेकी थिइन्? एपिसोड 297 मा मुख्य प्रश्नहरू यही हुन्छन्। के कान्छीले मित दाईसँग प्रत्यक्ष भेट गरेर सत्य बाहिर ल्याउँछिन् त? के सागरले श्याम दाईको सहयोगमा ऋण निकालेर गुन्डाहरूलाई तिर्नेछन्? के यो सबैभन्दा ठुलो धोका अझै आउन बाँकी छ? यस हप्ताको एपिसोडले एउटा कुरा स्पष्ट गर्यो, कथा अब प्रेमभन्दा बढी सङ्घर्ष र षड्यन्त्रतिर मोडिएको छ। घरभित्रको दबाब, समाजको डर र बाहिरको धोका, यी तिनैवटा शक्तिले पात्रहरूलाई घेरेका छन्। दर्शकवृन्द, 297 मा सम्भावना धेरै छ। सरले कसम तोड्ने सङ्केत दिन सक्छन्। एपिसोड 297 मा सम्भावना धेरै छ। दर्शकवृन्द, सरले कसम तोड्ने सङ्केत दिन सक्छन्। कान्छीले सत्य पत्ता लगाउने सुरुवात गर्न सक्छिन् र सागरको जीवनमा श्याम दाई रक्षक साबित हुन सक्छन्। अब तपाईँको विचार के छ? के सरले सलिनालाई छोडिदिन्छन् त? कि प्रेमको लागि बुबासँग भिड्छन्? मित दाई साँच्चै दोषी हुन् कि पछाडि अरू कोही खेलाडी छन्? आफ्नो धारणा कमेन्टमा अवश्य लेख्नुहोस्, किनकि अब कान्छीको कथा नयाँ मोडमा पुगेको छ र 297 निर्णायक हुन सक्छ। धन्यवाद। कृपया प्रेम टुके भ्लगलाई पनि हेरेर एउटा सानो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र कुन देशबाट हेरिराख्नु भएको छ मेरो भिडियो कमेन्ट बक्समा एउटा सानो कमेन्ट छोडिदिनु होला। सम्पूर्ण दिन शुभ होस्।